समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 14 गते बिहिबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर महिनाको 31 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140। त्यसैगरी आज कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ। अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी अहिलेको समयमा शरद नाम गरेको ऋतु चलिरहेको छ। आजको दिनमा विशेष गरेर ज्येष्ठा नाम गरेको नक्षत्र ज्येष्ठा रहेको छ भने योग शोभन नाम गरेको योग, त्यसैगरी करण बणिज नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त हामीले प्रस्तुत गर्यौँ आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू। दर्शक महानुभावहरू, कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, प्रथम पटक हेर्दै हुनुहुन्छ या दैनिक रूपमा हेर्दै आउनुभएको छ, कृपया आफ्नो ठाउँ त्यसैगरी प्रथम पटक या सधैँ हेर्दै आउनुभएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसैगरी ज्योतिष शास्त्र सम्बन्धी, त्यसैगरी राशिफल सम्बन्धी, त्यसैगरी हामीले प्रस्तुत गरेका राशिफलमा थप्नुपर्ने केही जिज्ञासाहरू छन् भने ती सम्पूर्ण कुराहरू कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी सकेसम्म हजुरहरूका ती विचारहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय विशेष गरेर मध्यम देखिएको छ। दिनको प्रारम्भमा स्वास्थ्यमा केही समस्या आउन सक्छ। खानपानमा, आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। मध्याह्नदेखि भने समय राम्रो हुन सक्ने देखिन्छ। सम्बन्धहरू बिग्रिएका छन् भने बिस्तारै सुमधुर बन्ने खालको समय रहेको छ भने विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक हुन पाइनेछ मेष राशि हुने महानुभावहरू आजको दिनमा। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर दिनको प्रारम्भमा समाजका व्यक्तिहरूबाट प्रशंसा बटुल्न सकिनेछ। सबैले हजुरको कामको प्रशंसा गर्दा हजुरको मनमा पनि केही गर्ने उत्साह बढ्न सक्ने देखिन्छ भने मध्याह्नपछिको समय केही बिग्रने खालको छ, त्यसमा सजग रहनुहोला। विशेष गरेर स्वास्थ्यमा केही समस्या आउन सक्ने खालको समय रहेको छ। चोटपटकहरू लाग्न सक्ने खालको समय रहेको कारणले गर्दा सवारी साधनहरू चलाउँदा, विद्युतीय सामग्रीहरू प्रयोग गर्दा विशेष सजग रहनुहोला। त्यसैगरी सवारी साधन तथा हतियार प्रयोग गर्दा अलिकता सजग रहनुभएको खण्डमा दिन राम्रो नै रहन सक्नेछ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा गरेका कार्यको प्रतिफल राम्रो पाउन सक्ने खालको समय रहेको छ। आर्थिक आम्दानीको मात्रा बिस्तारै बढ्दै जान सक्ने दिन आज रहेको छ भने बिना स्वार्थ गरेका कार्यहरू छन् भने तिनी कार्यहरूको तर्फबाट जुन कार्यमा कुनै इच्छा नरहिकन गरिएको थियो तिनबाट धन तथा नाम कमाउन सक्ने खालको आजको दिन रहेको छ। सामाजिक सम्मान पनि प्राप्ति हुन सक्नेछ मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर केही नयाँ कुरा सिक्दै धन कमाउँदै गर्ने अवसर मिल्न सक्ने देखिन्छ। नयाँ यात्रामा जाने, त्यसै गरी काम पनि सुचारू गर्ने, यात्रा पनि चलिरहेको छ, काम पनि चलिरहेको छ, त्यस्तो खालको समय हजुरलाई जुर्न सक्नेछ। धन पनि कमाउने अवसर मिल्न सक्नेछ भने केही विभिन्न नयाँ कुराहरू, केही नयाँ बौद्धिक कुराहरू सिकेर आफ्नो दिमागमा पनि केही कुराहरू परिमार्जित भएको अथवा आफ्ना विचारहरू पनि परिमार्जित भएको महसुस गर्न सक्नुहुनेछ कर्कट राशि हुने महानुभावहरूले आजको दिनमा। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर दिनको सुरुवातमा परिवारजनमा अनावश्यक कुराहरूमा विवाद उत्पन्न हुने, अनावश्यक कुराहरूमा झैझगडा हुने त्यस्तो हुन सक्छ। त्यसमा विशेष सजग रहनुहोला। मध्याह्नदेखि भने समय राम्रो बन्नेछ। मध्याह्नदेखिको समयमा विभिन्न बौद्धिक, त्यसै गरी सामाजिक, आध्यात्मिक क्षेत्रहरूका क्रियाकलापहरूमा जाने, त्यसै गरी विभिन्न बौद्धिक अनि साहसिक क्रियाकलापहरूमा सरिक हुने महत्त्वपूर्ण अवसर मिल्न सक्ने देखिन्छ। बोलीमा पनि प्रभाव बढ्न सक्नेछ, जसको कारण समाजमा हजुरलाई प्रतिष्ठा पनि प्राप्त हुनेछ। समग्रमा दिन महत्त्वपूर्ण रहनेछ सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। दिनको प्रारम्भको समय राम्रो छ। विशेष गरेर पेसा व्यवसायमा राम्रै आम्दानी हुने, आफूले आँटेताकेका काम बन्न सक्ने समय रहेको छ भने मध्याह्नपछिको समय केही सजग रहनुपर्ने खालको रहेको छ। विशेष गरेर मध्याह्नपछिको समयमा आफन्तजनहरूमा, नजिकका मित्रहरूमा झैझगडा हुन सक्छ, मनमुटाव हुन सक्छ। सजग रहनुहोला। हजुरको सोझोपनको फाइदा उठाएर आफ्नो स्वार्थ पूर्ति गर्नेहरूले सताउन सक्छन्, तिनीहरूसँग विशेष सजग रहनुहोला। समग्रमा दिन सजग रहेर बिताएको खण्डमा राम्रो हुनेछ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर आनन्दको साथमा आफ्नो कार्यक्षेत्रमा लगाव बढाउँदै जान सक्ने खालको समय आज रहेको छ भने महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुने हुँदा केही गर्ने जोस र जाँगर शरीरमा मनमा बढ्न सक्नेछ भने आर्थिक आम्दानीको मात्रा पनि बढ्दै जान सक्ने देखिन्छ। आर्थिक अवस्था खर्चमा नियन्त्रण गर्न सकेको खण्डमा मजबुत बन्न सक्नेछ तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आज विभिन्न मिष्ठान्न भोजनका अवसरहरू मिल्न सक्ने खालको समय रहेको छ। साथीभाइ तथा आफन्तजनहरूसँग मिलेर रमाइलो समय व्यतीत गर्न पाइनेछ भने मनमा पनि विविध कुराहरू, आफूले चाहेका कुराहरू बन्दा मनमा पनि प्रसन्नता छाउन सक्ने देखिन्छ बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर दिनको प्रारम्भमा केही सजग रहनुपर्ने देखिन्छ। अनावश्यक ठाउँमा धन खर्च हुन सक्छ, अरूको कारणले गर्दा आफ्नो धन डुब्ने त्यस्तो हुन सक्छ। अरूले यहाँ राख, यसो गर उसो गर भनेको ठाउँमा आफूले खर्च गर्दा त्यो धन राशि डुब्न सक्छ। तसर्थ त्यसमा सजग रहनुहोला। त्यसै गरी मध्याह्नदेखि भने मध्याह्नपछिको समय राम्रो बन्ने देखिएको छ। आफन्तजन भेटघाटका अवसरहरू मिल्न सक्नेछन् भने सबै मिलेर मिष्ठान्न भोजन गर्ने, त्यसै गरी रमाइला बातचित गर्ने अवसर मिल्न सक्नेछ धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा आर्थिक आम्दानी र खर्च उस्तै उस्तै हुने खालको दिन रहेको छ। आम्दानी राम्रै भए पनि खर्च पनि उही रेसियोमा जाने कारणले गर्दा हजुरलाई केही अप्ठ्यारो पनि पर्न सक्छ। मनज्ञ धन आर्जन भए पनि बिना सित्तीका ठाउँमा खर्च हुन सक्नेछ। केही महत्त्वपूर्ण सामग्रीहरू हराउन वा बिग्रन पनि सक्ने भएको कारणले गर्दा त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन मध्यम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर नयाँ नयाँ कार्यहरू गर्दै सिक्दै धन आर्जन गर्न सक्ने खालको समय रहेको छ। केही नयाँ जिम्मेवारीहरू ग्रहण गर्ने खालको पनि समय रहेको छ। कतै पेसा व्यवसायमा नयाँ जिम्मेवारीहरू पनि आइलाग्न सक्नेछन् भने आफूले अथक परिश्रम गरेर अगाडि बढेको खण्डमा धन र नाम कमाउन सकिनेछ कुम्भ राशि हुने महानुभावहरूले आजको दिनमा। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर विभिन्न धार्मिक तथा सामाजिक क्रियाकलापमा सहभागी हुन सक्ने खालको समय रहेको छ। आफ्नो सानो प्रयासले गर्दा अरूको मुस्कान खुल्न सक्नेछ। त्यसैगरी साथै कामको तथा दैनिक जीवनको क्षेत्रमा पनि नयाँ अवसरहरू आउने समय रहेको छ। आफ्नो तर्फबाट काममा मेहनत गरेर अगाडि बढेको खण्डमा नयाँ अवसरहरूले पनि हजुरलाई राम्रो साथ दिन सक्नेछन्। समग्रमा दिन राम्रो रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका सम्पूर्ण राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरूले आफ्नो अथक परिश्रममा विश्वास गरेर अगाडि बढ्नुहोला। त्यसै गरी हामीले राशिफलमा जे राम्रो छ भनेको विषयमा विशेष ध्यान दिएर त्यसलाई बढी मेहनत गर्ने, त्यसै गरी जे यसमा सजग रहनुपर्ने छ भनिएको छ त्यसमा सजग रहनुहोला। त्यसो गरेको खण्डमा अवश्य पनि हजुरहरूलाई राशिफलले अत्यन्त राम्रो फाइदा दिन सक्नेछ। यसपछि प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू। आजको राहुकाल रहेको छ दिउँसोको 1:44 देखि लिएर 3:14 जाँदासम्म। सदाका दिनमा बताए जस्तै यो समयमा यात्रामा निस्कने, शुभ कार्यहरू गर्ने आदि कार्यहरू गर्नु हुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समयमा बिहान 6:14 देखि लिएर 7:44 सम्म शुभ बेला, त्यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 7:44 देखि लिएर 9:14 सम्म रोग बेला, जुन नराम्रो बेला हो। त्यसै गरी 9:14 देखि लिएर 10:44 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी 10:44 देखि लिएर 12:14 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 12:14 देखि लिएर 1:44 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 1:44 देखि लिएर 3:14 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 3:14 देखि लिएर 4:44 जाँदासम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ भने 4:44 देखि लिएर 6:14 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै हजुरहरूले कुनै शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने त्यसमा काल बेला, त्यसै गरी उद्वेग बेला, रोग बेलालाई बार्नुपर्ने हुन्छ। त्यसै गरी यो राहुकाललाई बार्नुपर्ने हुन्छ।
त्यसै गरी कुनै गतिशील व्यापार व्यवसायहरू गर्नुहुन्छ, केही सामग्री किन्ने बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने त्यस्तोको लागि हजुरहरूले चर समयलाई पनि प्रयोग गर्न सक्नुहुनेछ भने अन्य शुभ कार्यमा अमृत बेला सम्भव भए अमृत, नत्र लाभ, नत्र शुभ, यी सम्पूर्ण समयलाई प्रयोग गरेर अगाडि बढ्नुभएको खण्डमा अवश्य पनि बेलाहरूले हजुरहरूलाई साथ दिनेछन्। दर्शक महानुभावहरू, यिनै विविध जानकारीहरूसहित आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। यहाँहरूलाई लागेका केही सल्लाह सुझावहरू प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आजको राशिफललाई यहीँ समापन गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।